मार्फत हामी अहिले स्वर्गद्धारी नगरपालिकाबाट यहाँहरूलाई जोडिरहेका छौँ। स्वर्गद्धारी भन्ने बित्तिकै हामीले अघि पनि कार्यक्रमको प्रारम्भमा भनेका छौँ, स्वर्गद्वारीको आफ्नै महत्त्व छ। धार्मिक पर्यटकीय र एउटा आस्थाको केन्द्रबिन्दु हो स्वर्गद्धारी धाम। त्यसैले हामी यस बसाइमा समग्र स्वर्गद्वारीको विकासका लागि तपाईँ हामी पालिका र यहाँका स्थानीयवासीको निकै साथ सहयोग र आवश्यकताको महसुस हामी त्यहाँ दर्शन गरेपछि, भ्रमण गरेपछि पायौँ। त्यसैले हामीले यो सेसनमा नगर प्रमुख टेकप्रसाद भण्डारी, त्यसै गरी समाजसेवी स्थानीयवासी हुनुहुन्छ दामोदर कालाथोकी र वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई राखेर स्वर्गद्वारीको विकासका लागि, समृद्धिका लागि र स्वर्गद्वारीमा अझ बढी पर्यटकहरू कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भलाई केन्द्रित पारेर यो बहस प्रारम्भ गर्दैछौँ। मेयर साहब, यहाँले बताइदिनुहोस्, स्वर्गद्वारीमा अहिले त केवल छिमेकी मुलुक भारतबाट मात्रै धेरै पर्यटक आउँदा रहेछन्, विश्वभरका पर्यटक, अझ विशेष गरी 77 जिल्लाका पर्यटक ल्याउने योजना के छ यहाँसँग?
अब यसको लागि मैले अब भारतीय पर्यटकहरूको त देखिसक्नु भएको छ र अरू यसलाई बढाउनलाई एकचोटि हाम्रो त्यहाँको मोदीजीलाई यहाँ स्वर्गद्वार ल्याउने जमर्को पनि गरेँ, तर कता कता फेरि हामीसँग हेलिप्याड कमी भयो कि यहाँ उहाँको लागि तिनवटा हेलिप्याड चाहिने चाहिँ हामीसँग एउटा मात्रै भयो र त्यो जुन प्रयास गरिरहेको थियो लुम्बिनीमा एउटा कार्यक्रम थियो, त्यही सिलसिलामा यहाँ ल्याउने भनेको असफल भयो। फेरि चाहिँ ल्याउने चाहिँ तयारी गर्दछु, तयारी गरिरहेको छु।
थप दुईवटा हेलिप्याड बनाउनु भयो त?
अब त्यो बजेट विनियोजन गरिरहेको छु, त्यो हुन्छ। अब त्यसको साथसाथै अहिले मैले एउटा फेरि सोच के पनि गरेको छु नि, यो हाम्रो नेपाल अधिराज्यको 753वटा पालिका छन्, 753 पालिका प्रमुखहरू ल्याएर एउटा कार्यक्रम गरौँ भनेर चाहिँ त्यो किसिमले एउटा बजेटको व्यवस्था गरेको छु मैले। अब कति सम्भव हुन्छ, कति गर्न सकिन्छ, यहाँ सबैलाई थेक्न राख्न सकिँदैन। फेरि प्रमुख आउँदा ड्राइभर आउनु परेको, सके परिवार पनि आउनु होला, तर त्यति एकैचोटि नभएपछि पहिला नगरपालिकाको त्यसपछि पालिकाको गरेर पनि गर्ने कि भनेर त्यो सोच गरेको छु। र अब यसलाई जति सक्यो एउटा यसको महत्त्व, यसको चाहिँ आस्था सबैतिर चाहिँ जाओस् र त्यो किसिमको यो जुन एउटा आस्था छ, यो चाहिँ जुन एउटा चाहिँ यहाँको आएर यहाँ दर्शन गरेपछि जुन एउटा सोचेको कुराहरू प्राप्त हुन्छ, त्यो कुरो कतिपय ठाउँमा प्रचारको कमीले पनि नपुगी आउन सक्छ। कसरी हुन्छ चाहिँ त्यसरी चाहिँ जाने अब ऊ छ। अब यति मात्रै होइन, हामीले चाहिँ हिजो देख्नुभयो चाहिँ एउटा इन्डियामा कुम्भ मेला, त्यसको 25% मात्रै ल्याए पनि यहाँ त हामी धेरै हुन्छ। यो अलिकति प्रचारको कमी छ, यसलाई नगरपालिकाले कसरी चाहिँ अलि व्यापक तरिकाले प्रचार गर्ने भनेर लागेको छ।
मेयर साहब, यहाँले यसो भनेर त आफै भन्नुभयो, 753 पालिकाका प्रमुखलाई अन्त यहाँ राख्ने ठाउँ नहोला, बस्ने व्यवस्थापन नहोला, भोलि हजारौँ लाखौँ मान्छे आयो भने कसरी राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ? पूर्वाधार तयार भएको छ नि त
अब यो यसको लागि के छ भने हामीले अहिले करिबन 1000को लागि त अप्ठ्यारो छैन होइन, किनभने माथि पनि त्यही किसिमको व्यवस्था छ र अझ पूर्वाधारहरू बन्दैछन्, अब होमस्टेहरू पनि बढाउँदैछौँ होइन।
होमस्टेहरू।
हामी होमस्टे पनि अब नगरपालिकाकै उसमा चाहिँ होमस्टेहरू अहिले एउटा पनि फेरि थपेका छौँ, अर्को पनि अरू गर्दैछौँ। अब त्यसले गर्दा बिस्तारै बिस्तारै हामी चाहिँ एउटा धार्मिक तीर्थस्थलको आधारको अनुसार चाहिँ यहाँ होटल व्यवसाय लगायतबाट पनि हामीले चाहिँ बढाउँदैछौँ, त्यस्तो आपत्ति छैन।
कालाथोकी सर, यहाँले बताइदिनुहोस्,
हजुर
पहिलो कुरो त स्वर्गद्वारी भन्ने बित्तिकै दाङ कि प्युठान, मान्छे त्यहीँ कन्फ्युज हुन्छ।
हजुर
हामीले त्यति पनि अहिलेसम्म आम नागरिकलाई, आम जनमानसलाई बुझाउन सकेका रहेनछौँ।
हजुर
आज हामी यहाँ आउँदै गर्दा मेरो पहिलो जिज्ञासा। दोस्रो, साँच्चीकै स्वर्गद्वारी जुन स्थानमा छ, जसरी त्यहाँको वातावरण, त्यहाँको माहौल, त्यसको महिमा छ, त्यो शक्तिपीठको जुन खालको प्रचार प्रचारमा हामीले गर्न सकेनौँ भनेर मेयर साहबले आफै नै बताइसक्नुभयो। यो अवस्थामा स्वर्गद्वारीलाई विश्वव्यापी बनाउन हामीले के गर्न सकौँला?
एकदमै यहाँलाई हार्दिक धन्यवाद। विशेष त स्वर्गद्वारीको तपोभूमिमा हाम्रो प्राइम लाइभ टेलिभिजनको सम्पूर्ण टिमलाई स्वागत गर्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ। अझ विशेष धन्यवाद ऋषि धमलाज्यूलाई म दिन चाहन्छु। यहाँको प्रश्न, यहाँले मलाई प्रश्न गर्दै गर्दाखेरि निश्चित रूपमा पहिला त म स्वर्गद्वारी, अब सायद यो विषयमा यहाँलाई कतिको जानकारी छ, जब महाभारत युद्ध सकिएपछि पञ्चपाण्डवहरू यही बाटो भएर स्वर्ग जाने क्रममा यही बाटोको प्रयोग गरेर गएको हुनाले यसको नाम स्वर्गको द्वार यानि कि स्वर्गद्वारी भएको भन्ने कुराहरू छ। र जुन भूगोलको हिसाबले हेर्दाखेरि यो दाङ कि प्युठान भन्ने कुराहरू आयो, अलिकति एकदम राम्रो प्रश्न यहाँले उठाउनुभयो। अलिकति यसको स्वर्गद्वारीको प्रचार प्रसार र विकास नहुनुमा यो दाङ र प्युठानको खिचातानीले पनि धेरै असर गरेको छ। किनभनेदेखि योभन्दा पहिले पनि यहाँ रोपवेको धेरै चर्चाहरू चल्यो। रोपवे बनाउने क्रममा पनि अब अलिकति आर्थिक रूपले दाङभन्दा प्युठानभन्दा दाङ अलिकति समृद्ध भएको हुनाले दाङका भनौँ न स्थानीय लगायत त्यहाँका बुद्धिजीवीहरू त्यतैबाट केबुल कार बनाउनुपर्छ भनेर एकदमै लाग्नुभयो। त्यसको कारणले पनि केबुल कार त्यत्तिकै बन्न सकेन। अझ त्योभन्दा पनि हजुरको लागि अब यहाँ आउनको लागि पनि एउटा सालनेटार एयरपोर्ट भन्ने सायद यहाँले सुन्नुभयो भने यसमा ठुलो राजनीति भयो। राजनीतिक दलहरूले चुनाव आउँदाखेरि हामी चाहिँ एयरपोर्ट बनाउँछौँ, अब हामी चाहिँ अब अर्को साल अर्को चुनावमा कमसेकम पनि काठमाडौँबाट यो एयरपोर्टमा ओर्लिएर हामी चाहिँ स्वर्गद्वार जाने हिसाबले गरौँछौँ भन्ने कुराहरू गर्नुभयो। त्यो पनि भएन। त्यो नभइसकेपछिबाट यात्रुहरूलाई आउनुको लागि कठिनाइ छ। र मैले अलिकति योभन्दा अगाडि मेयर साहबको कुरालाई मैले अलिकति जोड्न चाहेँ। विशेष त भारतीय पर्यटकहरूलाई यहाँ भित्राउनको लागि दाङमा एउटा सिद्धनाथ मन्दिर भन्ने छ र के भन्छ हाम्रो योगी नरहरिनाथ यो योगी समुदायबाट भएको हुनाले एकचोटि उहाँलाई यहाँसम्म ल्याउन सकियो भनेदेखि यस क्षेत्रको विकास लगायत नेपालभरि नै भारतीय पर्यटकहरूको चाहिँ ओभरफ्लो गराउन सकिन्थ्यो कि भन्ने हामीलाई लागिरहेको अवस्था हो। निश्चित रूपमा धेरै पर्यटकहरूको यहाँ उपस्थित भयो भनेदेखि खानपानदेखि ल्याएर बसाइ उठाइको समस्या देखिरहेको छ र यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा स्थानीय तह विशेष त स्वर्गद्वारी नगरपालिका र यसको मेयर साहब, यहाँको प्रमुख मेयर साहब लागिरहनु भएको छ र त्यसमा हामी पनि कसरी हुन्छ यो एउटा हाम्रो यसलाई चाहिँ एउटा नमुनाको रूपमा र एउटा गहनाको रूपमा विकास गर्न सकियो भनेदेखि देश लगायत विदेश र अझ विश्वबाट पनि पर्यटकहरूलाई यो स्वर्गको द्वारमा उपस्थित हुन सकियो भनेदेखि राम्रो हुने थियो कि भन्ने हामीलाई लागेको छ। हजुर।
यसमा मैले यसैमा मेरो छोटो जिज्ञासा, हामी त्यहाँ बिहान जाँदै गर्दा शौचालयको अभाव देख्यौँ, पिउने पानीको त्यस्तै अभाव देख्यौँ। पालिकाले यी सामान्य कुरा त गरिदिन सक्थ्यो होला नि, होइन? केले रोक्यो यहाँलाई?
अब त्यहाँ के छ भनेपछि अहिले पनि स्वर्गद्वारीमा सतहको पानी छैन। अब त्यहाँ सतहको पानी छ, केही तल छ कुवा, त्यो चाहिँ हिजोको परिस्थितिमा सायद पुग्थ्यो होला स्वर्गद्वारीमा। अहिले जुन तीर्थालुहरूको यो मालले गर्दा पुग्दैन। र अहिले जुन फेरि लिफ्ट गरेर त्यहाँ लगेका छौँ त्यो सतहको मूल सुक्दै गएको हुनाले अलिक कम मात्रामा हिजो जति आउँथ्यो त्यो आउँदैन। अब अर्को बृहत चाहिँ के अरे खानेपानी भनेर जुन सुरु गरेका छौँ हाम्रै यही भिङ्रीदेखि यो माडी नदीको किनारबाट, अब यो पानी पुग्यो भने त्यहाँ टोयलेट पनि फोहोर हुन्न, तपाईँको खानेपानीको समस्या हुन्न, यो सबै।
कहिलेसम्म पुग्छ त यो?
अब आशा गरौँ मैले सम्बन्धित कार्यान्वयन गर्ने अफिस र सम्बन्धित निर्माण व्यवसायसँग मैले गरेको एग्रिमेन्ट अनुसार वैशाखभित्र खुवाउने हो। तर चाहिँ अब उहाँहरूले मोटर चाहिँ अर्डर दिएर बनाउनु पर्ने, त्यो मोटर अर्डर गरेको आइपुगेको छैन, अब केही समय आउँदैछ भन्नुभएको छ। मैले बेला बेलामा फोन
होइन, मेरो साथ त्यहाँ रमाइलो दृश्य पनि देखेँ मैले।
हजुर।
अब हामी आज यो स्वर्गद्वारीको बहस गर्दा मैले बताउनै पर्ने हुन्छ, पिउने पानी छैन, पानीको फोहोरा फाल्ने फाउन्टेन पार्क बनाउनु भएको छ। यसलाई मैले कसरी लिने?
अब त्यहाँ चाहिँ अब त्यो पानी भएपछि त्यो चलाउने भनेर बनायो। अब पानी भएपछि त अनि यसो छ, अब के भन्छ प्रत्येक वर्ष जस्तो माथि केन्द्र सरकार अहिले पनि मैले भन्नुपर्छ धर्मशाला लगायतका चाहिँ त्यहाँ मन्दिरको स्तर उन्नति अहिले पनि चाहिँ करिबन 6 करोड रुपियाँ सङ्घबाट आएको छ।
संरचनाहरू बनिरहेछ।
अब त्यसबाट केही न केही चिज त बनाएर राख्नु पऱ्यो नि, त्यो बनाएको छ। अब यो चाहिँ बृहत लिफ्ट पानी गएपछि त्यहाँ सबै चिज सुचारू हुन्छन्। तर जुन किसिमको माथिबाट आएको बजेटलाई पर्यटन चाहिँ के अरे सँग एउटा सुहाउने खालका चिजहरू त त्यहाँ बनाउनु पऱ्यो। त्यो हिसाबले तिनी चिजहरू बनाएका छन्। अब पानी चाहिँ अब आशा गरौँ असारभित्रै सायद यसलाई चाहिँ सञ्चालनमा आउँछ।
हस् हस्। ऋषि, यहाँ त स्वर्गद्वारी घुम्नु पनि भयो, देख्नु पनि भयो, कस्तो पाउनुभयो बहसका क्रममा? मैले जिज्ञासा।
होइन, स्वर्गद्वारी यस्तो एउटा उद्गम थलो हो, विश्वका नागरिकहरूको लागि पनि एकपटक आउनै पर्ने ठाउँ हो त। तर हामीले नेपालभित्रकै मान्छेहरूलाई ल्याउन सकेका छैनौँ स्वर्गद्वारीमा। नेपालका नागरिकहरूलाई ल्याउनको लागि पहिलो पहल गर्नुपर्छ। म नगरपालिकाका मेयर साहबलाई आग्रह गर्न चाहन्छु, टेकप्रसाद भण्डारीजीलाई, तपाईँले 4 वर्षमा स्वर्गद्वारीमा कति मान्छे ल्याउनु भयो, कति मान्छे आए र उनीहरूको व्यवस्थापनमा तपाईँले कति काम गर्न सक्नुभयो, म नकारात्मक कुरा गर्न चाहन्न। स्वर्गद्वारीमा हामीले धेरै मान्छे नागरिकलाई अथवा पर्यटकलाई ल्याउनु छ। आजको आवश्यकता भनेको स्वर्गद्वारी बनाउनु छ। स्वर्गद्वारी बन्यो भने देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा ठुलो टेवा पुग्छ भन्ने निष्कर्षमा हामी छौँ। किन भन्दाखेरि प्राइम टिभीले एउटा अभियानै चलाएको छ, स्थानीय सरकारलाई बलियो बनाउने, सबल बनाउने, सक्षम बनाउने, पर्यटन क्षेत्रको विकास र विस्तार गर्ने र हरेक नागरिकहरू अब घुम्नुपर्छ, देश घुम्नुपर्छ। देश कस्तो छ भन्ने कुरा घुमेर मात्रै थाहा हुन्छ, काठमाडौँ बसेर थाहा हुँदैन। त्यसैले यस्तो ठाउँमा आज म पुगेँ। मैले त जीवनमा धेरै ठाउँ घुमेँ, धेरै विश्व घुमेँ, होइन, नेपालको पनि अधिकांश जिल्लामा पुगेको छु, तर स्वर्गद्वारीमा म पुगेपछि आज मलाई यति आनन्द आयो। त्यहाँको वातावरण, त्यहाँको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको बसोबास, त्यहाँको मान्छेको चाहिँ शैली, प्रस्तुति, संस्कार, सत्कार, अतिथि देव भव भनेर जुन किसिमको मान्छेहरूले त्यहाँ आत्मीयताका साटासाट गरेका छन्, मानेका छन्, होइन, दर्शन गर्दाखेरि पनि त्यहाँ एकदम लाइन लागेर अनुशासित भएर मान्छे बसेका छन्। त्यो किसिमको एउटा संस्कार मैले पाएँ। म चाहिँ लोभिएको छु है। स्वर्गद्वारीमा आइसकेपछि मेरो मन चाहिँ एकदम खुसी भएको छ। आज जीवनमा मैले धेरै ठाउँ घुमेर साँच्चीकै यति खुसी भएको थिएन होला, स्वर्गद्वारीमा आएपछि म त्यति खुसी भएको छु। किन भन्दाखेरि मैले धेरै कुरा पाएँ क्या स्वर्गद्वारीमा। अब मन आनन्दित भयो, मन आनन्दित भयो। तर हामीले स्वर्गद्वारीको विकास र विस्तारमा गर्नु कामहरू चाहिँ धेरै छ मेरो साथ। जस्तो म चारवटा कुरा भन्न चाहन्छु। त्यहाँको पूर्वाधारमा तपाईँले ध्यान दिनुपर्छ। स्वर्गद्वारी जानको लागि मान्छेहरूले अब केबुल कारको आवश्यकता छ कि छैन, यो किन आवश्यक छ भन्ने एउटा बहस पनि सुरु भएको थियो स्वर्गद्वारीमा। केबुल कार पुर्याउने भन्ने एउटा बहस भएको थियो। त्यो कति सम्भव छ स्वर्गद्वारीमा केबुल कार लाने कि नलाने, त्यो एउटा निर्णय नगरपालिकाले गर्ला, सरकारले गर्ला, तपाईँहरूले गर्नुहोला। दोस्रो कुरा, त्यहाँ राम्रो एउटा धर्मशाला चाहिन्छ। धर्मशाला किनभने करिब करिब 5000 मान्छे अठाउने धर्मशाला होस्, आवश्यकता छ। धर्मशालाको आवश्यकता देखेँ मैले। किन भन्दाखेरि धेरै मान्छेले मलाई के भने यति धेरै पर्यटक आउँछन्, बस्ने ठाउँै छैन। अनि अर्को कुरा शौचालय चाहिँ एकदम सफा सुग्घर मैले देखिनँ। र शौचालयको सङ्ख्या बढाउने, सफा सुग्घर राख्ने र नगरपालिकाले के गर्ने भन्दाखेरि त्यो आवजावत गर्ने ठाउँमा सिँढीमा पनि तपाईँको चाहिँ एकदम सफा सुग्घर बनाइदिने। त्यहाँ वरिपरि फोहोरहरू फालेको देखेँ मैले, त्यो राम्रो होइन। किनभने नागरिकलाई सचेत रहन हामीले आग्रह गर्नुपर्छ। बरु हामीले चाहिँ त्यो सिँढीमा लेखिदिनुपर्छ, ठुल्ठुलो हामीले धेरै फोहोर राख्ने, बरु बाक्साहरू धेरै राख्ने, डस्टबिनहरू धेरै राख्ने, डस्टबिनहरू धेरै राख्नुपर्छ।
डस्टबिनहरू त्यहाँ राख्न सकिन्छ।
किनभने डस्टबिन कम छ, किन डस्टबिनको जो दूरी चाहिँ एकदम निकट हुनु पऱ्यो क्या, अलिक टाढा टाढा डस्टबिन राखेको छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूले अब खाँदाखेरि हिँड्दाखेरि फोहोर फालेका छन्, त्यसलाई अलिकति हामीले सफासुग्घर गऱ्यो भने अझ स्वर्गद्वारी झन् स्वर्ग हुन्छ क्या, आनन्दमा लिन आउने हो नि त त्यहाँ मान्छे त भगवान्को दर्शन गरेर होइन। अब त्यसैले गर्दा त्यो किसिमको रसमा दोस्रो तेस्रो कुरा, अब तपाईँ यो जिल्लाको मात्रै होइन, स्वर्गद्वारी भनेको देशको हो, अन्तर्राष्ट्रिय क्षेत्रको हो। तपाईँले भन्यो योगी आदित्यनाथलाई ल्याउनुपर्छ उत्तर प्रदेशको मुख्यमन्त्रीलाई। म भन्छु तपाईँले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउने कार्यक्रम तय हुँदैछ, सम्भवतः एक वर्षभित्र नेपाल भ्रमण गर्ने भनेर भनिएको छ, कार्यतालिका छ। एक वर्षभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि यसपटक चाहिँ तपाईँले स्वर्गद्वारीमा ल्याउनुपर्छ। त्यसको लागि मैले गर्नुपर्ने पहल पनि गर्छु, योगी आदित्यनाथलाई पनि ल्याउनुपर्छ। किन योगी आदित्यनाथ आएर गयो भने मोदीलाई ल्याउनु झन् सजिलो हुन्छ। किन भन्दाखेरि धर्मकर्म र नेपाललाई अत्यन्त माया गर्ने योगी आदित्यनाथ हो। हिन्दू धर्मको पक्षमा खुलेर बोल्ने, हिन्दू धर्मको चाहिँ संस्थागत विकास होस्, नेपाललाई साँच्चै हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर योगी आदित्यनाथले त खुलमखुला बोल्नु भएको छ नि त, नेपाली मूलको पनि पर्नुभयो। त्यसले गर्दाखेरि पनि योगी आदित्यनाथलाई पहिला ल्याउनुहोस्, त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल आउँदाखेरि, किनभने उहाँ पशुपतिनाथ पुग्नुभयो, दर्शन गर्नुभयो, मुक्तिनाथ पुग्नुभयो, दर्शन गर्नुभयो, तपाईँलाई जनकपुर पुग्नुभयो, जानकीको दर्शन गर्नुभयो, त्यसपछि तपाईँ उहाँ पुग्नुभयो गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी पुगेर बुद्धको दर्शन गर्नुभयो, तर स्वर्गद्वारी आउनु भएको छैन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। यसपटक तपाईँले त्यो ल्याउनुपर्छ। मेरो तेस्रो एजेन्डा। चौथो एजेन्डा भनेको समग्र रूपमा तपाईँले एउटा राम्रो प्रस्ताव ल्याउनु भयो, त्यसको म स्यालुटै गर्न चाहन्छु तपाईँलाई। तपाईँले भन्नुभयो 753 पालिका, 753 पालिकाको प्रमुखहरूलाई बोलाउने, त्यो बोलाउनुहोस् ल। पूर्वाधारको बारेमा तपाईँलाई ठुल्ठुलो 5 स्टार होटल पनि यहाँ बनाए पनि अब चल्छ भन्छु म। तपाईँले आह्वान गर्नु पऱ्यो, लगानीकर्ताहरूलाई आश्वस्त पार्न पऱ्यो कि अब प्युठानमा स्वर्गद्वारीमा 5 स्टार, 3 स्टार, 4 स्टारका होटलहरू बन्न पर्यो। त्यो संरचना तपाईँले तयार पार्न पर्यो र लगानीकर्ताहरूलाई आकर्षित गर्नु पर्यो। किन भन्दाखेरि विश्वका पर्यटकहरू अब स्वर्गद्वारी आउँछन्, आउन थालिसके। आज हामीले जनकजी भारतीय पर्यटकहरू नेपालीभन्दा बढी छ। उनीहरू के भन्छन् भने हामी 3 पटक 4 पटक आइसक्यौँ भनेर भारतीय पर्यटकहरूले भन्नुभएको छ। बरु नेपालीहरू वर्षमा एकपटक पनि आउँदैनन् होइन, कतिपय आएका पनि छैनन्। म अब पहिलोपटक स्वर्गद्वारीमा आएँ जनकजी। आजबाट मैले एउटा अभियान सुरु गर्छु। म प्युठानबाटै आग्रह गर्न चाहन्छु, स्वर्गद्वारी नगरपालिकाको मेयर टेकप्रसाद भण्डारीलाई साक्षी राखेर म भन्न चाहन्छु, मेरो एउटा अभियान छ। अब म यो देशको नागरिकलाई, नेपालीहरूलाई भन्न चाहन्छु, पहिलो भारतीय नागरिक त आउँछन् आउँछन्, पहिला नेपाली आउनु पर्यो, स्वर्गद्वारीलाई माया गर्नु पर्यो, स्वर्गद्वारी घुम्नु पर्यो र स्वर्गद्वारीमा बसेर छ नि एक रात बिताउन सक्ने संरचना मेयर साहबले बनाइदिनु पर्यो। त्यसको लागि त्यो वातावरण बनाउनको लागि हामी तयार छौँ। त्यसैले यो देशको समग्र विकास र समृद्धिको लागि पनि स्वर्गद्वारी नगरपालिकाले अब स्वर्गद्वारीलाई चाहिँ एकदम संरचनागत पूर्वाधारमा व्यापक रूपमा चेन्ज गर्यो भने साँच्चीकै स्वर्गद्वारीले ठुलो पर्यटन क्षेत्रको विकासमा फड्को मार्छ र नेपालको विकास र विस्तारमा स्वर्गद्वारीबाट एउटा नयाँ युग सुरु हुन्छ। त्यो युगमा तपाईँको साथमा म छु। त्यसैले जनक हामी एउटा अभियानले मात्रै पुग्दैन क्या, त्यसको लागि एउटा डिसिजन, निर्णय चाहिन्छ सरकारको। म प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि भन्न चाहन्छु, किनभने म त पालिका प्रमुख भएर काठमाडौँ महानगरपालिकाको मेयर भएर देशको प्रधानमन्त्री बन्नु भएको छ। पहिला स्वर्गद्वारीमा अब बालेन शाह पनि आउनु पर्यो। आउनु भएको छ भएको छैन? तपाईँ ल्याउनु भएको छ भएको छैन? एकपटक ल्याउनुहोस्, त्यसको लागि पहल गर्नुहोस्।
अहिलेसम्म त आउनु भएको छ।
पर्यटन मन्त्री पनि ल्याउनको लागि पनि पहल गर्नुहोस्, किन भन्दाखेरि सम्भावना छ धेरै मान्छेलाई ल्याएर बरु मन्त्रीहरूलाई आग्रह गर्नुहोस् एकपटक यही क्याबिनेटको बैठक राख्ने, स्वर्गद्वारीमै क्याबिनेटको बैठक राख्ने, मन्त्री परिषदको एउटा बैठक स्वर्गद्वारीमै राख्ने। ल त्यो किसिमको वातावरण बनाएर यसलाई विश्वव्यापी रूपमा चिनाउनु पऱ्यो कि स्वर्गद्वारी जानै पर्छ, यहाँ ठुलो सम्भावना छ, यहाँ पुगेपछि मान्छेहरू छ नि एकदम खुसी हुन्छन्, सन्तुष्ट हुन्छन्, सम्पूर्ण तनावहरू मुक्त हुन्छन् मान्छेहरूको जीवनमा, होइन?
स्वर्गको द्वारै हो त, स्वर्गको द्वारै
स्वर्गद्वारै हो, स्वर्गद्वार भनेको होइन। त्यो किसिमको अभियान सुरु गरौँ र यहाँ आइसकेपछि मान्छेले छ नि आफूलाई सुधार्न पनि सक्छ, मान्छे सच्चिन पनि सक्छ। किन मान्छेमा त्यो आत्मबल, आत्मशक्ति छ नि, दूरदर्शिता, सकारात्मक कुरा आउँछ क्या। स्वर्गद्वारी पुगेपछि मलाई सकारात्मक कुरा धेरै ज्ञानहरू प्राप्त हुन्छ क्या। जस्तो गौतम बुद्धको बुद्धत्व भनेको छ नि मान्छेले तपस्या गरेर प्राप्त गरेर थियो नि गौतम बुद्धले, स्वर्गद्वारी पुगेपछि त्यो किसिमको ज्ञानहरू पनि प्राप्त हुन्छ। त्यो किसिमको राम्रो त्यहाँ वातावरण मैले पाएँ, तर त्यहाँको संरचना चेन्ज गर्नुपर्छ, जनताहरू स्वर्गद्वारी आउनुपर्छ, पर्यटकहरू आउनुपर्छ, त्यसको लागि हामीले मिलेर काम गर्नुपर्छ।
कालाथोकी सर, यहाँलाई नै मैले जोड्न चाहेँ। हामीले दुइटै वक्ताका कुरा सुन्यौँ, यहाँका पनि कुरा सुन्यौँ। सबैको इच्छा छ, चाहना छ स्वर्गद्वारलाई बनाउनुपर्छ, तर त्यहाँ समस्या पनि देखियो। त्यो कसको मातहतको निकाय, कसको निकाय, कुन निकाय, त्यसले गर्ने निर्णय के, त्यसले गर्ने काम के, त्यसको उत्तरदायित्व के, त्यसको दायित्वबोध के भन्ने पनि देखिएन। त्यो एउटा व्यक्तिको गुठीको जग्गामा बनेको संरचना पाइयो। यो अवस्थामा त्यसलाई साँच्चीकै राज्यको, राष्ट्रको सम्पत्तिका रूपमा स्थापित गराउनु पर्ने दायित्व पनि त होला मेयर साहब। त्यो कुरालाई चाहिँ कसरी लिने हामीले?
एकदमै बडो मिठो क्वेसन गर्नुभयो, क्वेसनलाई यहाँलाई एकदम धन्यवाद छ। कुरो के छ भन्नुहुन्छ भन्दाखेरि स्वर्गद्वारी गुठी ऐन अन्तर्गत नै सञ्चालित छ र यसको आफ्नै भूमि पनि करिबन दाङमा 2500 बिघा जग्गा उसको आफ्नै पनि छ। गुठीकै भए हुनाले व्यवस्थापनको क्षेत्रमा अलिकति कमजोरी भएकै हो, तर पनि यो पछिल्लो चरणमा आएर जुन एउटा मान्छेमा ट्रेन्ड बस्यो नि, मान्छे गुगलमा हैनमा भूगोलमा रमाउनुपर्छ भन्ने जुन एउटा ट्रेन्ड बस्यो, यो कारणले गर्दाखेरि यात्रुको फ्लो एकदम राम्रो भइरहेको छ। जस्तो धेरै कुराहरू आइसके, धेरै कुराहरू जस्तो ऋषिजीले पनि भनिसक्नुभयो, यहाँ अलिकति पूर्वाधारको विकासमा अलिकति कमी भएकै छ र यसको लागि स्थानीय तहदेखि लिएर अब छिमेकी जिल्ला जस्तो रोल्पा, त्यसपछिबाट दाङ, अनि त्यसपछिबाट हामी त स्थानीय नै भइहाल्यौँ, तिनटै जिल्लाको स्वामित्व लिने हिसाबले पूर्वाधारहरू बनाएर अगाडि बढ्न सकियो भनेदेखि हामीले चाहिँ निश्चित रूपमा जति सक्दो धेरै पर्यटकहरूलाई भित्राउन सक्छौँ र यो एउटा हाम्रो पूर्वाधार पनि हो। र अलिकति मैले करेक्सन गरेँ, जस्तो शक्तिपीठ हामीले स्वर्गद्वारलाई शक्तिपीठको रूपमा होइन कि एउटा धार्मिक आस्थाको रूपमा मान्छौँ। शक्तिपीठमा प्रायः चाहिँ बलि दिने कार्यक्रम गरिन्छ, यहाँ स्वर्गद्वारमा बलिको कार्यक्रम हुँदैन, त्यहाँ पूजापाठ मात्रै हुन्छ।
त्यो हामीले बुझ्यौँ सर, मैले भने त्यसको स्वामित्व कसले लिने क्या?
अनि स्वामित्व यसो छ हजुर, यो कि सरकारले एउटा पोलिसी बनाउनु पर्यो। यो गुठी ऐन अन्तर्गत नै सञ्चालित भए हुनाले यो अब गुठी पनि विभिन्न प्रकारका गुठी छन् के अरे।
तर यही स्वर्गद्वारी गुठीका 150 पीडित काठमाडौँमा गएर 200 दिन आन्दोलन गरे पनि त हामीले देखेका छौँ।
अनि यो एकदमै एकदमै राम्रो कुरो।
तिनवटामा
यो त के भयो भन्नुहुन्छ भन्दाखेरि जुन 52 सालदेखि नेपालमा एक प्रकारको द्वन्द्व सिर्जना भयो नि, त्यो बेलामा एक पक्षले चाहिँ के गर्यो भन्दाखेरि स्वर्गद्वारी गुठीका जग्गाहरूलाई नै अतिक्रमण गरेर प्लटिङ गर्ने कार्यक्रम गर्यो। र जुन हजुरले माइती घरमा जुन देख्नुभयो, मलाई लाग्छ त्यही परिवेशका मान्छेहरू हुन् कि जस्तो पनि लाग्यो। तर पनि जति व्यवस्थित हुनुपर्ने भएको छैन र स्वर्गद्वारी गुठीको आफ्नै भूमि र आफ्नै सम्पत्ति प्रशस्त मात्रामा छ। यसलाई उचित व्यवस्थापन गर्न सक्ने हो भनेदेखि स्वर्गद्वारीको भविष्यको राम्रो सम्भावना बोकेको धार्मिक स्थल हो। र पुनः सम्पूर्ण प्राईम टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि एकचोटि स्वर्गको द्वारमा पाइला टेकेर आफूलाई पवित्र बनाउनुहोस् र एकचोटि यहाँको भूबनोटलाई हेरेर, मैले फेरि पनि भने गुगलमा होइन, अब हामी चाहिँ भूगोलमा रमाउनुपर्छ। यहाँको भूगोल हेरेर रमाएर र कमसेकम पनि स्वर्गद्वारीमा एकचोटि आइदिनु हुनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु।
मेयर साहब यही जिज्ञासा यहाँलाई राखेँ, किन यहाँहरू त्यो स्वर्गद्वारी जुन धाम छ पालिकाको पेरिफेरीमा छ, पालिकाको स्वास्थ्य चौकी पनि त्यहीँ देख्यौँ हामीले हिँड्दै जाँदै गर्दा, पालिकाको उपस्थिति देखिन्छ, तर सबैभन्दा नजिकको हामीले भन्ने गरेको देखिने, सुनिने, हेर्न मिल्ने, छुन मिल्ने सरकारलाई स्वर्गद्वारी धाम नदेखिया कि नदुखिया कि यो निराकरण गर्न नसकिया।
होइन, पालिकाले योभन्दा अगाडि पनि मैले भने त्यहाँ एउटा स्कुल चलिरहेको छ, 3-4 जना शिक्षक राखिदिएको छ। अब यो सरसफाइको कुरा अलिकति आयो यसमा, होइन स्वामित्वको विषयमा अब यसो छ।
होइन, स्वामित्वको विषयमा जाँदैछु म।
अब यो कस्तो भयो भन्नुहुन्छ भने नितान्त निजी गुठी भयो। अब हिजो पूर्व महाराजले आफूले पाएको दक्षिणाबाट कसै व्यक्तिसँगै जग्गा किन्नु भएको छ कि, दाङमा पनि त्यही देखिन्छ। अब कसैको जग्गा थियो, उहाँले केही पैसा दिनुभयो, किन्नुभयो। यहाँ माथितिर पनि त्यही देखिन्छ। त्यसले गर्दाखेरि अब यो एउटा गुठी अन्तर्गत त हो, तर नितान्त चाहिँ के अरे यो निजी गुठी भयो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब यो नगरपालिकाले हो, बाहिरबाट के लगाइरहेको छ भने यत्रो स्वर्गद्वारी चाहिँ के अरे आश्रम छ, नगरपालिकाले अब त्यो नामै त्यही छ।
नगरपालिकाको नामै त्यही छ।
अब त्यसमा चाहिँ आम्दानी त स्वर्गद्वारीमा के नगरपालिका राम्रो होला भन्ने आएको छ, तर त्यो होइन। उहाँहरूको जति पनि चाहिँ त्यहाँ आम्दानी आउँछ अथवा दान दक्षिणा आउँछ, ती खर्च हुन्छ, त्यही उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र सबै चाहिँ उहाँहरूले आफै चाहिँ गर्नुहुन्छ। हाम्रो नगरपालिकाबाट हामी त उल्टो उहाँहरूलाई जस्तो शिक्षक दिएका छौँ, अरू अरू विषयमा जस्तो स्वास्थ्य चौकी त्यहाँ राखिदिएका छौँ त्यही मन्दिरको लागि भनेर अरू अरू चाहिँ सहयोग गरिरहेका छौँ हामीले। अब त्यहाँ पशु र चाहिँ कृषि चाहिँ शाखा भनेर पनि एउटा त्यहीँ राखिदिएका छौँ, देख्नुभयो होला। हामीले सहयोग मात्र गरेका छौँ, तर चाहिँ हामीले त्यहाँको 1 रुपियाँ पनि हाम्रो नगरपालिकामा आउँदैन। अब यो मैले चाहिँ के अरे जानकारी गराएँ। र अब हामीले त्यो आश पनि खोजेका छैनौँ, हामीले खोजेका पनि छैनौँ। र अब एउटा चाहिँ आस्था, भगवान् आस्था भएको हुनाले अब त्यहाँको चाहिँ के अरे त्यो आम्दानी लिएर हामीलाई उचित पनि हुँदैन जस्तो लाग्छ। त्यहाँको आम्दानी त्यहीँ खर्च होस् र त्यहीँ व्यवस्थित होस् भन्नेमा हामी छौँ।
तर मेयर
व्यवस्थापन पानामा अलिक कमी कमजोरी देखिन्छ। हजुर,
साहब एउटा व्यक्तिको नाममा रहेको जग्गा अहिले व्यक्तिगत गुठीमा जुन जसरी त्यो प्रोपर्टी रहेको छ, भोलि त स्वामित्व त सर्दै जान्छ, उहाँको अर्को जेनेरेसन आउला, भनेपछि के त्यो व्यक्तिकै नाममा राखिरहने मेरो भनाइ, किनकि सानो प्रोपर्टी छैन। यहाँले भन्नुभयो दाङमै त्यति धेरै होइन 2500 बिघा जग्गा छ, त्यसको मात्रै आम्दानी र त्यसलाई मात्रै उत्पादनसँग त्यो जग्गालाई जोडेर हामीले काम गरिदिने हो भने त स्वर्गद्वारीलाई किन अर्को स्रोत चाहियो? उसको आफ्नै मनज्ञ स्रोत हुन्छ। कि हामी एउटा व्यक्तिको जग्गामा जाने, यसो ढोग्ने, पूजापाठ गर्ने, फर्किने मात्रै हो? त्यसरी स्वर्गद्वारीको विकास होला त?
अब यहाँले भने चाहिँ अब त्यहाँ आफ्नै जग्गालाई चाहिँ सदुपयोग गर्न सक्यो भने आफैमा स्वाभिमान छ। अनि यहाँले भने चाहिँ त्यो व्यक्ति भन्नाले श्री आश्रम भनेर लाल पूर्जा छ कि त्यहाँ। अब त्यसलाई चाहिँ व्यक्ति पनि ठ्याक्कै नभनौँ, एउटा अब त्यसलाई के भन्ने, त्यसलाई श्री आश्रम भनेर लाल पूर्जामा नाम छ। अझ कतिपय चाहिँ के अरे उहाँहरूको हिजो चाहिँ के अरे जस्तो यहाँ के पनि रहेछ भने त्यो चाहिँ के उसलाई चलाउनलाई, यज्ञ चलाउनलाई हिजो चाहिँ केही हामीलाई चाहिँ यता केही भेगका साथीहरूले भनौँ केहीले चाहिँ त्यहाँ तिरो तिर्नुहुने छ। उति बेला महेन्द्रले पनि ल तैँ तिरो तिर्नु, त्यो यज्ञ चलाउनु पर्छ भनेर भने हुनाले त्यहाँ तिरो तिर्नुहुन्छ र अहिले पनि मालपोत उहाँहरूले तिर्नुहुन्छ, त्यहाँ गएर तिर्नुहुन्छ। र उहाँहरूको कतिपयकोमा पनि अझ त्यो श्री आश्रम अनि रामबहादुर भनेर नाम छ।
त्यसले गर्दाखेरि किनबेच त गर्न पाउनु भएको छ त्यो जग्गा, तर कतै अलिकता चाहिँ भनौँ कतै ब्याङ्कमा राखेर अथवा केही चाहिँ यसो लोन व्यवहार गर्नु पनि पाउनु भएको छैन। त्यस्ता पनि थुप्रो जग्गाहरू यहाँ छन्। त्यसले गर्दाखेरि अब त्यसलाई अलिकता राज्यको पोलिसी अथवा अलिकता माथिबाट त्यो किसिमको चाहिँ पोलिसी गरायो भने मात्रै होला। अब आन्तरिक यही स्थानीय तहले मात्रै अब नगरपालिकामा ल्याउने कुरामा अलि बृहतै चाहिँ छलफल गर्नु पर्ला अथवा सोध्नु पर्ला, अलि केही त्यो नीतिका त्यस्तो ल्याउनु पर्छ।
होइन मेयर साहब, एउटा यहाँलाई खुसीको खबर पनि भनौँ, यो कस्तो अवसर पनि भयो। 3 दिन अघिको मन्त्री परिषद बैठकले गुठी मातहतका काठमाडौँ उपत्यकाभित्रका 223 क्षेत्रका जग्गासहित देशैभरका गुठीका जग्गाहरूलाई खाली गर्न हडपेका छन् भने र त्यसलाई सरकारी मातहत ल्याउनका लागि संयोजक समथिङ रावलको संयोजकत्वमा बनेको समितिको प्रतिवेदन 2051 हुनुपर्छ, सरी 2071, त्यो जस्ताको तस्तै लागू गर भनेर एउटा सूचना पनि जारी गरेका छ 3 दिन पहिले, यहाँले हेर्नु भएको छ भने। यो फेरि फेरि र यही सन्दर्भमा हामीले कुरा गरिरहँदा त्यहाँको अवस्था, त्यहाँका समस्या त हामीले भन्यौँ नै, समाधान पनि त चाहिएला नि होइन? समस्या उजागर मात्रै त गरेर हुँदैन र साँच्चीकै यहाँहरूको पालिकाको नामसँग जोडिएको विषय भएको हुनाले हामीले यसलाई बहसको विषय बनाएका छौँ। यहाँको यो अन्तिम वर्ष हुँदै गर्दा त्यसपछि आउनुहोला, निर्वाचित हुनुहोला, अर्को कार्यकाल होला, यो कार्यकालको अन्तिम वर्ष भएकोले नामलाई सार्थकता दिनका लागि स्वर्गद्वारीको र त्यो आश्रमसँग स्वर्गद्धारी नगरपालिकालाई जोड्नका लागि यहाँको पहल के रहन्छ? त्यहाँ बन्दै गरेका संरचना कम्प्लिट हुन्छ नि यो वर्ष?
त्यहाँ जो संरचना बनेका छन् त्यसको नगरपालिकाको दायित्व त हो नै, त्यसको संरक्षण गर्ने कुराहरू हाम्रो कति पनि कन्जुसाइ छैन। तर त्यहाँको चाहिँ जति पनि सम्पत्तिहरू छ त्यो नगरपालिकाकै मातहतमा ल्याउने कुरामा अलिकति धार्मिक आस्थाको हिसाबले पनि त्यस्तो चाहिँ के अरे मबाट त्यो अलिकति त्यस्तो सोच गरेको छैन। किन भनेपछि त्यो एउटा धार्मिक स्थल हो, श्री आश्रम भनेर कोही व्यक्तिको नाममा छैन, श्री आश्रमको नाममा छ। त्यसलाई संरक्षण गर्नलाई हामी सबै लाग्नुपर्छ, लागेको छ नगरपालिका पनि होइन। अब त्यसलाई चाहिँ के अरे फेरि जग्गा पनि अथवा सबै कुराहरू नगरपालिकाकै नाममा ल्याउनलाई अब एउटा धार्मिक आस्थाले पनि मैले त्यस्तो सोच गरेको छैन।
हस् हस्।
अब मेरो भनाइ चाहिँ के छ भने मेयर साहब, तपाईँले स्वर्गद्वारीलाई अझै पनि मुख्य एजेन्डा बनाउनुपर्छ है। आजको आवश्यकता यो देशको समग्र विकासमा स्वर्गद्वारीको महत्त्वपूर्ण भूमिका हुन्छ है। त्यसैले आगामी बजेटमा पनि त्यहाँको संरचना परिवर्तन, एउटा मन्दिर बन्दै रहेछ, आर्थिक रूपमा चाहिँ त्यो मन्दिर बनाउन पनि त्यहाँका पुजारीहरूसँग, त्यहाँका चाहिँ गुरुहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो, धार्मिक गुरुहरू हुनुहुन्छ नि त्यहाँ त, उहाँहरूले भन्नुभयो पैसा छैन हामीसँग, भक्तजनहरूले दिएको पैसाले त्यो मन्दिर बन्दै रहेछ, नगरपालिकाले केही पैसाहरू व्यवस्था गर्दै राम्रो हुन्छ भन्छु, मेरो प्रस्ताव यो। अर्को कुरा, प्युठानमा तपाईँ एउटा राम्रो एयरपोर्ट बनाउनुहोस्, किनभने दिनमा एउटा प्लेन उडोस् प्युठानबाट, एउटा प्लेन उडोस् क्या, म दुईवटा तिनवटा भन्दिनँ क्या, प्युठानमा एउटा राम्रो एयरपोर्ट बनाउनुहोस्। किन भन्दाखेरि स्वर्गद्वारीमा मान्छेहरू बिहान आएर दर्शन गरेर फर्कन चाहन्छन्, एउटा पनि प्लेन छैन। तपाईँले एउटा बिहानको अथवा सकेसम्म दुईवटा प्लेन गरेर आए पनि हुन्छ, किन भन्दाखेरि बिहान आउँछन्, पूजा गरेर मान्छेहरू दर्शन गरेर फर्कँदाखेरि त 2-3 घन्टा लाग्छ, त्यसपछि तपाईँको अर्को प्लेन। तपाईँले पहिला तपाईँको एजेन्डा भनेको प्युठानमा एउटा एयरपोर्ट चाहिन्छ है, यो मेरो एजेन्डा हो, म यसबारेमा बहस गर्छु, पर्यटन मन्त्रीलाई पनि भन्छु। प्युठानमा धेरै नेताहरू जन्म, धेरैले चुनाव जितेर गए, अहिलेसम्म एउटा एयरपोर्ट बनाउन सकेन। सडक पूर्वाधारमा पनि प्युठान अझै पनि पछि परेको छ, सम्भावना भएको ठाउँ हो यो, विकासको एकदम गति तीव्र गतिमा हुन सक्थ्यो यहाँ। किन भन्दाखेरि यहाँका जनताहरू बसाइँसराईमा बढी लागे, किन थाहा छ? स्वास्थ्य र शिक्षामा पनि सुधार्नुहोस् है, अनुरोध छ मेरो मेयर साहब, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, तपाईँ सफल मेयर हो, जनताको मन जित्नु भएको छ होइन, जनताको लागि 4 वर्षमा राम्रो पनि काम गर्नु भएको छ, मैले तपाईँलाई सार्वजनिक रूपमा यसरी अभिनन्दन गरेको छु। तर एउटा एयरपोर्ट बनाउनुहोस्, होटलहरू बनाउनुहोस् र कनेक्टिभिटीमा जोड दिनुहोस्, पूर्वाधारमा जोड दिनुहोस् र स्वर्गद्वारीलाई साँच्चीकै एउटा छ नि यो देशको विकासको एउटा मूल एजेन्डामा लिएर जानुभयो भने स्वर्गद्वारीबाट यो देशले धेरै किसिमको छ नि सम्भावनाहरू प्राप्त गर्न सक्छ है। धेरै यो देशको छ नि विकासको मूल ढोका स्वर्गद्वारीबाट सुरु गरौँ। म त भन्छु अहिलेको प्रधानमन्त्रीलाई भन्छु सबैलाई, किनभने पर्यटन क्षेत्रको विकास र विस्तार भने देशको विकासै हुँदैन। अब छिटो विकास भनेको पर्यटन क्षेत्रको विकासै हो, कृषि हो, ऊर्जा होला होइन, तर पनि पहिलो भनेको प्राथमिकता भनेको पर्यटन हो। स्वर्गद्वारीमा पर्यटकलाई लिएर आउँ, विकास गरौँ र स्वर्गद्धारी नगरपालिकाको प्रगति र उन्नतिको लागि तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
ल धन्यवाद हाम्रो ऋषि धमलाज्यूलाई पनि म नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन्छु र यो प्राइम टेलिभिजनलाई पनि सब परिवारलाई नगरपालिकाको विशेष धन्यवाद दिन चाहन्छु र आइदिनु भयो, तपाईँहरूसित भलाकुसारी गर्न पाइयो र यहाँको समग्र चाहिँ नगरपालिकाका केही कुराहरू पनि एउटा प्रचार प्रसार माध्यमबाट एउटा मिडियाबाट केही कुराहरू राख्न पाइयो, यसको लागि चाहिँ आभार पनि व्यक्त गर्छु र हवस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, यति बेला हामी स्वर्गद्धारी नगरपालिकाबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी प्राइम टाइम्स टेलिभिजन HD मार्फत यसै गरी देशैभरका विभिन्न स्थानीय तहहरूले स्थानीय तहमा भए गरेका कामहरू र स्थानीय तहका गतिविधिहरू, स्थानीय तह विकाससँग जोडिएका, समृद्धिसँग जोडिएका, प्रविधिसँग जोडिएका समग्र विषयहरू र जनताले जनजीविकाका लागि उठाएका सवालहरू र जनतासँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिएका जिज्ञासाहरूको समाधान सम्बन्धित सरोकारवाला पक्षसँग यसै गरी लिने प्रयास र जमर्को गर्ने अभियान स्वरूप देशव्यापी छौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।